राउन्ड हो दाइ पनि
म पनि जे भेट्यो त्यही काम त।
काम घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। आज भिडभाड छ है, भिडभाड शनिबार पनि हो है, छुट्टीको दिन पनि हो र
अब यो चाहिँ यस्तो यस्तो घुमाउँदै हाल्छु भन्दाखेरि चाहिँ अलिक मिल्दैन अर्को जस्तो चाहिँ।
यस्तो अब रहर लाग्दै देखियो कि तपाईँको पानीमा, अनि त्यही भएर अनि हेर्दै बसिरहेको, माछा पनि घुम्दैछ।
हो है हो।
अब खै अध्यक्षहरू त अध्यक्ष अब यो त 20 नम्बरको चाहिँ आउनु पर्ने थियो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेँ श्रम संस्कृति पार्कको प्रवेशद्वार। आज धरानमा यति चिसो छ है, आजको मौसम। यहाँ चाहिँ घुम्न आउनेहरूको भिड। अब म चाहिँ भित्र जाउँ है। आज टिकट घर, आज धारा पानी, हामी भित्र जाउँ। यस्तो छ है, चिसो चिसो चिसो। आज काम गर्नेहरू पनि त्यति धेरै हुनुहुन्न कि क्या हो है, माथि माथि मात्रै काम। ल यहाँ ढुङ्गा उचाल्दै हुँदो रहेछ, तामा ढुङ्गा होइन। ल घुम्न आउनेहरूको भिडभाड देखाउँदै म आरा धरानसम्म जान्छु आज पनि। र यहाँ चाहिँ श्रमदान चाैतारा है, यो यहाँ चाहिँ अगाडि रोजन दाइले यसरी ढुङ्गाहरू राख्नु भएको छ होइन। यो ढुङ्गा चाहिँ ताँबा ढुङ्गा हो, हेर्दा चाहिँ सानो छ कि कति भारी क्या, भारी छ भारी। यता घुम्नको लागि आउनु भएको छ। यता श्रमदान चाैतारा चाहिँ बन्ने क्रममै छ। अब यहाँ बगमबेली फुल यति ढकमक फुल्दैछ है, यस्तो छ। यहाँ जाउँ, यस्तो छ फुलको अवस्था, बगमबेली है। यहाँबाट हाम्रो आरा धरानसम्म नै बगमबेली फुल छ बाटैभरि। चिसो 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 भइरहेको छ। भने यता जाउँ, काम गर्दै हुनुहुँदो रहेछ दाइहरू, जस्तैहरू है। यहाँ घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। ल फुल चाहिँ फुल्न थाल्यो है, बगमबेली फुल यति राम्रो। ल यहाँ चाहिँ ल नमस्कार, एक किलो चिन्नु मिल्ने हो कि होइन?
ल यहाँ त दामी इन्टरलक लाउनु सुरु भएछ।
इन्टरलकको काम सुरु भएछ।
कति राम्रो देखेको, यता देखाउँछ।
ल यहाँ
ओहो वाउ, तर त्यहाँबाट आउँदा छुट्टै
जस्तै पनि हो
म पनि यसो टाइल ब्लक लगाइदिउँ भनेर नि।
पनि यसरी
है, अलराउन्ड हो दाइ पनि,
म पनि जे भेट्यो त्यही काम त
पाराको लगाइँदैछ।
काम त सबै नै जान्ने है।
रोजन भाइको
सबै नै
ल यता
भाइ हुनुहुन्छ उहाँ चाहिँ।
गर्नु पर्यो नि।
यो कहिलेबाट सुरु गर्नुभएको हजुरहरूले?
गर्नु पर्यो, आजै हो,
आज
आजैबाट यति धेरै सक्नुभएको?
हिजो थिएन त नि।
हजुर,
ओ my God,
ल यसरी यस्तो छ है श्रमदान चाैतारामा चाहिँ यो इन्टरलकको काम धमाधम भइरहेको रहेछ।
यहाँ त यति मजाले र आउने होइन, बाटो यति राम्रो बनाएको छ।
यो सबैजना लागिराख्नु भएको छ है यसरी।
यो भनेपछि यो चाहिँ यत्तिकै राख्नुपर्छ हो?
ल पुर्नु भएछ नि होइन?
यो के बालुवा र के हो?
यो बाल्नु होइन, अर्कै खालको डस्ट भन्छ।
अँ डस्ट भन्दो रहेछ है।
हजुर,
यो चाहिँ सबैभन्दा ठुलो ग्राउन्डमा चाहिँ ग्राउन्ड गरा जे भने पनि त्यहाँ चाहिँ आजबाट चाहिँ इन्टरलक लगाएर चिटिक्कको बनाउँदै हुनुहुन्छ है।
भनेपछि धमाधमी काम हुँदैछ सुरु भयो। लाइन यस्तो यस्तो हुनु परिहाल्यो होइन,
जस्तै लागिराख्नु भएको छ। यता दिदी हुनुहुन्छ यसरी।
गमला बनाउनु यो इन्टरलक लाउनु, वालहरू लाउनु।
ल यता तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ?
गर्नु चाहिँ गरिँदैछ।
हाम्रो यो मिलाउने अनि गर्ने अनि त त्यसरी हुन्छ त।
फिलिङ, हजुर मिलाउने काम होइन?
न त कहाँ त्यसरी जान्छ, मिलाउनु पऱ्यो,
हो।
उमेरले चाहिँ भाइ हेर्दा चाहिँ दाइ।
मिलाउने। उहाँको हाम्रो स्टेज खोल्ने, खोलेर ल्याएर यहाँ माथि राखिहाल्यौँ।
ए मिलाउनु भयो।
माथिको स्टेज खोलेर ल्याएर
ए सबैजना आफ्नो होइन, आफ्नो लाइनमा
आफ्नो काम। हिजो त आइएन, तपाईँलाई यहाँ देखिरहेको थियो, लाइटमा हेरिरहेको
हो। हिजो तपाईँ आउनु भएन है?
आउनु भन्यो भने बुढो मान्छे नआउनु भने अनि आएन।
ए आराम गर्नु भन्नुभएको नि त होइन?
हामी तिनजना आयौँ,
ए अँ ल एक दिन आराम पनि भयो नि त होइन?
आराम भयो।
ल आजबाट काम सुरु पनि भयो।
तपाईँलाई देखेँ अनि अर्कोले देखेँ, उहाँलाई
ए सबै हामी त सबै आएको थियौँ।
सबैजना देखेको थिएँ मैले।
हेर्दा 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 आँखा नै अन्धा भयो।
ए अन्धै हुने गरी हेर्नुभयो।
अनि उज्यालो हेर्दा हेर्दा त कस्तो हुन्छ त।
ल आजबाट होइन यहाँ इन्टरलकको काम सुरु भएछ। यो अब कसरी लाउने भन्ने छ अब अहिले।
अब यसो आउँछ, अब भोलिदेखि उता मिलाइदिन्छु होइन, उहाँ लाउँछ
ए तपाईँहरू मिलाउँदै जाने, यहाँ लाउँदै जाने होइन?
लाउने जाने।
ए ए
अनि हामीले चाहिँ गाह्रो छ भने गाह्रो गर्ने हो, उसले चाहिँ इन्टरनेट मात्रै लाउँछ।
हजुर। ए ए हो हो
एउटा हात हुन्छ कि एउटा हात हुँदा राम्रो हुन्छ कि, सबै धेरै धेरै हात भयो भने यस्तो हुन्छ, तिन चारजना उठ्दैन।
है, बिग्रिन्छ भन्दै हुनुहुन्छ है। धेरैजनाको हात भयो भने चाहिँ बिग्रिन सक्छ। महन्ता क्षेत्रको लागि चाहिँ बाटो अलिक भएन भन्दै हुनुहुन्छ जस्तो लाग्यो होइन?
हेर्नुहोस्, इन्टरनेट लिनुहोस् बनाउँदा कस्तो बनाउनुपर्छ भने।
ल म यहीँबाट सुन्दैछु है, बाटो चाहिँ अलिक भएन छ होइन।
हल्ला हो।
महन्ता क्षेत्र चाहिँ अब चाँडै उद्घाटन हुँदैछ होइन। र यसरी आज त निकै भिडभाड हो, आज भिडभाड हो साह्रै, शनिबार पनि पर्यो है।
आज शनिबार।
घुमेर फर्किँदै हुनुहुन्छ धेरै।
बुद्धको पुगेर आउनु,
डिजाइन
यहाँ महन्ता क्षेत्र जानको लागि उहाँहरूले।
डिजाइन राम्रो छ कि त।
ल उहाँहरूको प्रतिक्रिया पनि हेरौँ होइन, भिडभाड छ। ल महन्ता क्षेत्र जाँदै हुनुहुन्छ है,
जानु माथि।
त्रिपुरे छ नि त आज लगाएको।
महन्ता क्षेत्रमा जाँदै हुनुहुन्छ नि, यहाँ घुमेर फर्किँदै हुनुहुन्छ। कति भिड छ भन्ने कुरा है। यहाँ म अलिक नजिकै गएर देखाउँ।
एकान्त तपाईँहरू पनि जानु माथि बुद्धकोमा, 2 मिनट त लाग्छ।
यहाँ छ महन्ता क्षेत्रको पोस्टर, त्यहाँदेखि माथि जानुभयो भने पुग्न सक्नुहुनेछ। यसरी घुमेर फर्किँदै हुनुहुन्छ है उहाँहरू चाहिँ। ल नानीहरू पनि।
अब त पार्कमा नि मान्छेहरू चाहिँ होइन जानु चाहिँ खोज्नुहुन्छ, तर उकालो भयो भनेर अलिक गाह्रो मान्नुहुन्छ फेरि।
ए महन्ता क्षेत्रमा बाटो चाहिँ अलिक भएन है।
अलिक उकालो उकालो भयो भन्नुहुन्छ, तर कतिपयहरू चाहिँ जानुहुन्छ।
हो हो।
हामीले पनि जानु भन्नुहुन्छ नि त। अब यहाँ कतिले त थाहा पाउनुहुन्न क्या, यो भने एकान्त भएर होला अलिक थाहै पाउँदैन।
होइन, सबभन्दा राम्रो चाहिँ अब
ए जङ्गल पो रहेछ भन्छन् क्या मान्छेहरूले। अब यहाँ पनि अब उयो स्टेप स्टेप लाइन भन्छ, अनि ओ हो रहेछ भनिन्छ क्या।
ए
अनि त्यो प्रायः जानुहुन्छ, नत्र अहिले कतिलाई थाहै छैन,
त्यो बुद्धको पनि खले छैन नि यहाँ माथि।
हो, बुद्धलाई पनि छोपिएको छ।
बुद्ध थाहा छैन।
आन्जा।
हजुर, यहाँ उकालो जानु नि कतिलाई थाहै पाउनुहुन्न, पार्क छ र भन्नुहुन्छ क्या।
ल अहिले महन्ता क्षेत्रबाट आउँदै हुनुहुन्छ है घुमेर।
अनि त्यही भनेर नि हामी चाहिँ
ओहो, पक्कै पनि।
धेरै भने यतै है।
यहाँ पनि जानु, यहाँ राम्रो छ।
विशेष गरी त झन् यहाँ माथि पो राम्रो पार्क छ त होइन,
ओहो आज त के हो, घुमेर
हजुर,
मौन त
फर्किँदै हुनुहुन्छ उहाँहरू। आज भिडभाड छ है, भिडभाड।
बाटो नै कति अलिक देखाउने
शनिबार पनि हो है, छुट्टीको दिन पनि हो। र श्रम पार्क भनेपछि होइन घुम्नको लागि जो कोही पनि आउनुहुन्छ।
बुद्धको मौनता पार्क हो। बुद्धको यहाँ पुगेर आउनु, यहीँ माथि, यहीँ माथि।
आनन्दको छ त्यहाँ।
हजुर,
ए ल ल ल, फेरि आउँदा चाहिँ घुम्नु होला।
ल फेरि आउँदा चाहिँ है।
हस् हस् हस्, ओके ल, बाई बाई।
ए ए टाढोबाट पनि होला नि त होइन। ल हस् हस्, धन्यवाद है।
हामीलाई माथि जानकारी दिनुहुँदैछ, घुम्न आउनु हुने हाम्रो पाहुनालाई चाहिँ माथि पनि छ है भनेर।
उहाँहरू अब महन्ता क्षेत्र पनि पुगेर आउनुभयो।
अनि यस्तै छ जस हो, एकदम कतिलाई थाहा छैन नि त माथि पनि अब छ भनेर होइन।
आउँदै यस्तो छ है भिडभाड। ल धेरै धेरै यहाँ काम भइरहेको छ,
त्यही भएर पनि हो,
अनि यहाँ
यस्तो छ। ल अहिले काम चाहिँ यसरी भइरहेछ। यो हो तपाईँहरू यहाँ होइन काम मात्रै होइन, यहाँको इन्फर्मेसन पनि दिने होइन, यहाँ के छ कसरी बनेको भनेर।
जानकारी दिनुपर्छ नि त, हामीले पनि थाहा। हजुर, गर्नुपर्छ। कतिलाई थाहा पाउनुहुन्न, जानकारी दियो भने त ओहो रहेछ भन्ने हुन्छ नि त।
हो
त्यो मूर्तिको मुख नखोले पनि तल
हो
तर
टाइल लगाएको छ नि,
हो
साह्रो राम्रो डिजाइन
त्रिपुरे छ भन्छ। अनि यहाँ जानु भनेको
राम्रो छ भन्नुहुन्छ मान्छेहरूले,
है, पुगेर आएपछि चाहिँ राम्रो छ भन्नुहुन्छ।
डिजाइन चाहिँ भन्नुहुन्छ क्या मान्छे प्रायः।
ओहो ल अहिले यहाँ यो चाहिँ किन बाहिर बाहिरसम्म तपाईँहरू यता?
यो माटो उहाँ लान्छ नि
ए ए मिलाउने ठाउँमा।
पुगेन
ओहो
होइन, यहाँ सम्मै गर्ने यता बाटो निस्किन्छ।
अस्ति चाहिँ हामीले खाऱ्यौँ,
ए
अब गाह्रो लगाउँदा निस्किन्छ नि यहाँ होइन।
छेउछेउमा चाहिँ
ल यो चाहिँ अब
यो त बाटै बनाउँछौँ हामी त, यसरी यसो हुन्छ कि यताको गमलाको उता जान्छ होइन, उताको गमला यता आउँछ।
हो हजुर, ए
त्यो तल गेट तल उयो जस्तै यस्तो जोड्ने
ए ए गमला गमला
गमला गमला यता फुल चाहिँ जोड्ने
जोडेर बाटो बन्छ होइन।
बाटो भन्छ।
यहाँ चाहिँ किन बस्ने बसेन भन्दा चाहिँ यहाँ बाटो होइन।
त्यसले गर्दा यो सम्म गरेको हामी
बाटोले गर्दा मेन
हो ल यस्तो छ है अहिले यहाँ
यो गेट नै बन्छ होला यस्तो मजाको।
हो, पक्कै उताबाट यता आउने, यताबाट उता जाने, सजिलो
है। त्यो चाहिँ चौताराबाट घुमेर निस्किने।
जाँदा नि भयो आउँदा नि भयो।
हो, सजिलो एकदम।
अरूमा छैन नि त्यस्तो, कहीँ लगाएको छैन।
हो, छैन छैन,
हो,
अरू मान्छेहरूलाई पर्यटकहरूलाई घुम्ने।
खुल्ला हो।
सजिलो बनाइदिनु भएछ है हाम्रो मनोहर दाले।
यसरी काम भइरहेको छ होइन। म काम पनि देखाइरहेको छु, उहाँहरूसँग कुराकानी।
अनि यहाँ रोजन दाईको नि हो, अब दाईले डिजाइन गर्नुभएर
हजुर
विशेष गरी
खासमा चाहिँ रोजन दाईको चाहिँ यहाँ ठुलो हात छ क्या फेरि उहाँले।
हाम्रो पनि अब
रोजन भाइको त ठुलो, एकदम ठुलो हात, ठुलो भूमिका उहाँको त।
भूमिका यस्तै हो, डिजाइनै उहाँको हो,
हो, सायद उहाँ नभएको भए त यसरी बन्ने पनि थिएन क्या, उहाँले गर्दा नि बन्ने हो नि त।
थिएन। हजुर हजुर, सबै डिजाइन उहाँले
धेरै उहाँले लगाएर
विशेष गरी
गर्नुभएको, मिलाउनुहुन्छ उहाँले, कलाहरू धेरै देखाउनु भएको छ,
उहाँले बनेको।
हो।
राम्रो राम्रो मूर्ति कलाहरू अनि यो डिजाइनहरूले गर्दा
फेरि आफै पनि खट्छ नि उहाँ।
उहाँ पनि गर्नुहुन्छ है फेरि।
उहाँले धेरै मिहिनेत मान्छे,
हामीले भ्याएन भने उहाँ आफू पनि जे पनि गर्नुहुन्छ फेरि। रङ लाउने हुन्छ कि यो ढलाइहरूमा पनि होइन होइन यसरी गर्नुपर्छ भन्नुहुन्छ कि उहाँले। हजुर आफू पनि गर्नुहुन्छ।
हरेक कुरामा अगाडि हुनुहुन्छ। सो ठिक छ, धन्यवाद।
ल, आजको वेदर चाहिँ एकदमै चिसो चिसो छ है।
अब हामी यो कार्यक्रम गर्न चाहन्छौँ। अब अन्त्यतिर हामी है त।
हुन्छ, नमस्ते।
र
हस् दर्शक, हामी भोलि भेट्नेछौँ। हस्, thank you.
हुन्छ
ल, उहाँहरू काम गर्दै हुनुहुन्छ होइन।
के भयो भारी
म
गोर्खा के बस्यो तपाईँहरूको चाहिँ?
तपाईँहरू फेरि भर्तीबाट रिटर्न कि भर्ती लाग्नु हिँड्नुभएको?
भोलि
अब घरबाटै आउने भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ गोर्खा चौतारी।
आउने होइन तपाईँ?
ए
किन
ए
के भयो पारी?
त्यहाँ के भयो?
टाइट भयो।
ए अटिएन।
ए त्यही भएर
उहिने मान्छेहरू ए थपिएको छ अझै?
ल लाहुरे दाईहरू घर फर्किनु भयो है।
ए मान्छे चाहिँ अटेन भन्दै हुनुहुन्छ, उहाँहरू घरैबाट आउने भन्दै हुनुहुन्छ है।
मान्छे
उहाँहरू चाहिँ
ल यस्तो छ, हामी चाहिँ यहाँबाट चाहिँ जानुपर्ने भन्दै हुनुहुन्छ होइन।
टाइट भयो भने त गाह्रो हुन्छ। यहाँ पनि
यो चाहिँ बाटो हाम्रो
यस्तो हुन्छ हाम्रो जानु।
यता यस्तो भन्दै हुनुहुन्छ। अब कस्तो यस्तरी यहाँ, यस्तरी यहाँ हाम्रो यो इन्टरलक चाहिँ कहाँदेखि कहाँसम्म दाइ
यो हाम्रो छेउछेउमा उताबाट यता कति 5 फुट
5 फुट सबैतिर 5 फुट हुन्छ।
भित्र
भनेपछि? अनि यो बिचमा चाहिँ भएन, यो ओरिजिनल जे छ त्यही।
बिचमा खाली। यसमा पछि खै के हुन्छ होला सायद केही।
ए यो हिँड्नको लागि चाहिँ होइन, यो चाहिँ सहज होस् भनेर होला।
हजुर, हिँड्न वरिपरि त्यो त्यही होला। हजुर।
ल एकदमै नयाँ होइन।
यति मात्र किन लगाएको भन्दाखेरि यहाँ चाहिँ मान्छे सरर हिँड्ने
खरर कसरी हिँड्ने अरे?
सरर फलेछ हुन्छ, बस्दै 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 उता जाने, फेरि बस्दै बस्दै उता जाने।
ए यो भनेपछि एक राउन्डै हुन्छ है।
हजुर, राउन्डै जान्छ।
ए ल, एक राउन्डै अरे यो यस्तरी। यो सबैभन्दा ठुलो टार भनौँ न यो। अब ए ब्लक बी ब्लक भनेर राख्नु भएको छैन अहिले, राखेपछि हामी जानकारी दिइहाल्छौँ है। यस्तरी मैले घुमेर देखाएँ यस्तरी है। आज चाहिँ यस्तो चिसो छ कि के भन्ने, र यस्तरी काम गर्नुभएको छ, यस्तो बनेको छ। अलिक तल तल पनि जाउँ है। आज चिसो भए पनि घुम्न आउनेहरू चाहिँ आइराख्नु भएको छ होइन। जाडो छ, जाडो के गर्ने है, जाडोले जाडो भयो भनेर पनि हुँदैन, काम भनेको काम हो होइन। यहाँ चाहिँ बन्द गरिदिनु भएको छ अहिले यस्तै जानको लागि। ल यहाँ चाहिँ ड्रागनको धारा होइन, यतापट्टि यस्तै छ, धमाधम काम भइरहेको छ। अब भने म यहाँको जानकारी दिँदै आरा धरान जाउँ। आरा धरान नगरलाई हस्तान्तरण गरेपछि थन्क्याउने होइन।
अब यो
यहाँ चाहिँ फुल लगाइसक्नु भएको छ कि यो तयार मात्र हो?
यो लगाएको छैन, तयार मात्रै हो।
हजुर। ए फुल
यहाँ फुल लाउँछ, यहाँ लाउँछ, यहाँ लाउँछ। मूर्ति नआइकन यो हुँदैन अहिले।
ए मूर्ति आउनु पर्यो होइन,
मूर्ति आउनु पऱ्यो अनि झन् तयार हुन्छ, नभए त
त्यसपछि चाहिँ हुन्छ। अहिले चाहिँ तयार मात्रै पार्नु भएको।
तयार मात्रै।
ए ल यस्तो छ है काम धमाधम। आज चाहिँ यता चाहिँ मेन
सेमै डिजाइनले जान्छ यता पनि।
आजलाई सक्नु भएको हो कि यो एक सुर चाहिँ सक्ने हो? के हुँदैछ यहाँ छलफल?
आजलाई चाहिँ अब सकियो
यसलाई पहिला ठोकाउनु कि अब यहीँबाट तान्नु?
यसलाई नै
ए आजलाई चाहिँ यति नै है, टाइम
पर ठोकाएर यता यहाँबाट जिरो तान्नु,
यहाँबाट फेरि यस्तै घुमाउनु
बिदा हुने टाइम भइसक्यो भनेपछि कति टाइम भइसक्यो होइन, तपाईँहरूले पनि गेस गर्न सक्नुहुनेछ होइन।
त्यही त जिरो, यो जिरोबाट यता तान्नु। कि होइन भने बुनेर ठाउँ तान्नु।
साँझ साँझ भयो नि त।
जसरी भए पनि यही डिजाइनले जान्छ यता पनि।
मैले भन्नु खोजेको चाहिँ त्यो हाफ ग्रुप यसो उँभो खुवाएर
अब यो यहाँ भयो, अब यहाँ पनि यसरी नै जाने त हो।
ए हो, त्यसरी जान्छ।
ए हो हो
त्यस्तै जान्छ,
उता जान्छ अब
त्यसरी कि यसरी
यस्तरी
घुमेर।
त्यसरी नै घुमाउनु, त्यसै गर्दा छिटो है।
यस्तरी। ए यस्तरी लाउँदाखेरि त अनि जिगजाग धेरै देखिन्छ नि त।
हो,
यहाँबाट त्यहाँ आउँछ, त्यहीँ कटेको देखिन्छ। बरु यस्तरी लाउने त्यति जिगज्याग पनि देखिँदैन।
ठिकै हो।
हो
यसरी लाउँदा त यहाँ त थोरै काट्नु पर्दैन त नि, यहीँ जान्छ त्यहीँ टुङ्गिन्छ, फेरि अर्को जान्छ त्यहीँ टुङ्गिन्छ।
हो,
यस्तरी लायो भने चाहिँ यो
बरु होइन बाङ्गे बाङ्गे घुमाइदियो।
सेम यो डिजाइनको लायो भने चाहिँ हेर्दा पनि अलिक राम्रो।
यो चाहिँ त्यो अर्को भन्दा मिलाउन कति सहज साह्रो के भयो तपाईँलाई सोधेँ?
सहज साह्रो त अब सहजै भनौँ न।
सहजै है। यो खालके चाहिँ यहाँ मात्रै।
यो त इन्टरलक त के अरे भुइँ मात्र लेभल भयो भने त जुनसुकै भए पनि सहज नै हुन्छ।
ए, भुइँको लेभल चाहिँ मिल्नु पर्यो।
लेभल मिलाउनु मात्र अलिक टाइम लाग्ने हो है। यो जोड्नुको लागि त सहजै हुन्छ। अब यो चाहिँ यस्तो यस्तो घुमाउँदै हाल्छु भन्दाखेरि चाहिँ अलिक मिल्दैन अर्को जस्तो चाहिँ।
ए, त्यो गोलो गोलो खाले जस्तो।
अर्को चाहिँ अब गोलो गोलोवाला चाहिँ अब घुमाउँदा पनि राउन्ड घुमाउनु सकिन्छ।
हजुर।
यो चाहिँ अब अलिक सकिँदैन।
ए, यो चार पाटेलाई चाहिँ अलिक है गाह्रो, इँटा जस्तो छ, अलिक घुमाउन आकार दिन गाह्रो, तर पनि यहाँ काम भइरहेको छ होइन।
अलिक गाह्रो। हजुर।
ल हस्, धन्यवाद। आजलाई यहाँ काम पनि सक्नुभयो होइन, यस्तो राम्रो भएको छ। अब यसरी देखाएँ एकपल्ट। अब म आरा धरानतर्फ जान्छु है। यस्तो भएको छ है, हेर्दै हुनुहुन्छ है। बनाइसकेर हो त्यो छेउमा हेर्नु त, बनाइसकेर पनि हेर्दै हुनुहुन्छ यहाँ। यसरी श्रमदान चाैतारामा चाहिँ इन्टरलकको काम धमाधम हुँदै है, फेरि पनि यस्तो छ। अब म यता जान्छु। अब यो डोकोमा चाहिँ के गर्ने हो दाइ? ए ल, सामानहरू थन्क्याउँदै हुनुहुन्छ है, धमाधम यहाँ कुद्दै आउँदै हुनुहुन्छ। अब हामी चाहिँ जाउँ यसरी। आज चिसो चिसो छ है, चिसो भए पनि घुम्नको लागि चाहिराख्नु भएको छ धेरैजना। फुल चाहिँ नटिपिदिनु होला कृपया भनेर लेख्नु भएको छ। जाडो सुरु भयो आज चाहिँ मङ्सिर 1 गते होइन त, त्यही भएर पनि चिसो छ चिसो। ल जाँदैछु म आरा धरान। आरा धरानभन्दा अगाडि चाहिँ यहाँ गोर्खा चौतारी है, गोर्खा चौतारीको के हुँदैछ यहाँ, डम्बर सर हुनुहुँदो रहेछ है। काम गर्नेहरूको त छुट्टै भइसकेको छ सबैजनाको। यसरी खतराको टेप लाउनु भएको छ यसरी। ल यस्तो छ है, गोर्खा चौतारीको पिल्लर लगाइसक्नु भएको छ यसरी। आरा धरान हेर्दै हुनुहुन्छ यहाँ। टार्जन दाइ त्यता जाउँ। यहाँ चाहिँ फुल राख्नु भएको छ गीता दिदीले होइन, दाताले दिनुभएको यस्तो छ। यहाँ दाईहरू के हेर्दै हुनुहुन्छ, हामी जाउँ। नमस्कार नमस्कार,
ए नमस्कार।
नमस्कार बुहारी नानी, नमस्कार।
के हेर्दै हुनुहुन्छ?
कति हेर्दै
हामी त अब रमाइलो हेर्दै थियो कछुवा।
कछुवा यहाँबाट है, यहाँबाटको फाल्टै रमाइलो कछुवा, निकै ठुलो कछुवा छ
हजुर, कछुवा दामी कछुवा रहेछ। अब रात पनि पऱ्यो जस्तो लाग्यो कि, अनि हेर्दा हेर्दै अब चाहिँ अब अँध्यारो अँध्यारो पनि हुँदैछ होइन।
है।
के भयो आज यस्तो
आज त साह्रै चिसो है दाइ,
त्यसै हो नि, त्यही भएर टोपी ल्याएको जस्तै।
दिन चिसो नै भएको होला,
अब जाडो बोलाएको होला।
जाडो बोलाएको जस्तो लाग्यो।
अनि मङ्सिर 1 गते बेला जानु हुँदैन त माथि?
ए, आज मङ्सिर 1 गते पो हो?
होइन, कार्तिक 1 गते, कार्तिक 1 गते आज।
1 गते नै हो
आज हामी त भदौ 1 गते पो भनेको,
होइन, कार्तिक 1 गते।
हामी त भदौ 1 गते भनेको होइन दाइ?
खै, टार्जनले थाहा रहेछ त नि। अब कार्तिक 1 गते हो भन्छ त नि, यो त फेरि उल्टिएर आयो क्या हौ।
अन्त आजबाट चाहिँ चिसो सुरु भएको छ
चिसो छ हजुर, आज चिसो बढ्यो। हिजो अस्तिको पानीले होला अलि हल्का अब जाडो हुँदैछ।
हो, पानीले।
अनि
र अहिले आरा धरान वरिपरि घुम्न आउनेहरूसँगै कछुवा हेर्दै हुनुहुन्थ्यो।
हजुर
यो कछुवामा चाहिँ के देख्नुभयो दाइ त्यस्तो र हेर्दै हुनुहुन्छ?
हजुर हजुर, होइन कछुवा यस्तो अब रहर लाग्दै देखियो क्या तपाईँको पानीमा, अनि त्यही भएर अनि हेर्दै बसिरहेको, माछा पनि घुम्दैछ, कछुवा पनि उता अब फेरि अब त्यो ठेकीबाट चाहिँ पानी पनि झर्दैछ, फेरि ठेकीबाट पानी झरेछ।
ओहो है, हो हो,
अब हिजो अब उद्घाटनको उसमा चाहिँ माला पनि पो लगाएर रहेछ त,
ठेकीलाई होइन,
ठेकीलाई माला पनि पो लगाइरहेछ,
र दामी देख्यो है।
दामी देखिरहेछ। हो,
र हिजोको कार्यक्रम चाहिँ कस्तो भयो दाइ?
हिजोको कार्यक्रम त दामी भयो नि हजुर।
दामी भयो
अब इतिहासै रहने चाहिँ अब कार्यक्रम भयो हिजो। अब के हो तपाईँको अब भनेर साथी नै छैन नि।
है,
श्रमदानबाट अब के अरे अब सरकारलाई के अरे अब यो संरचना चाहिँ अब बुझाएको भनेको चाहिँ अब अलिअलि उ त भएन त।
बनेको
यो त नेपालमा अब पहिलोचोटि नै होला जस्तो लाग्छ मलाई चाहिँ।
हो यसरी होइन,
खै अब यो उमेर भयो, अब अहिलेसम्म थाहा थिएन यसरी बुझाएको।
दाता श्रमदाताले होइन, जनताले बनाएर
जनता सबैले जनताले बनाएर अब भनौँ न, अब हुन त अब जनताकै हो यो पनि होइन
हो।
भन्नाले अब चाहिँ अब सरकारलाई बुझायो भनौँ न, जनताले बनाएर अब सरकारलाई बुझाएको जस्तो देखियो होइन। श्रमबाट अब के अरे अब दादाहरूले दिएको ऊबाटै बनेको हो नि त यो।
हो,
त्यसले गर्दा अब राम्रो जुन ऊ भएको जस्तो लाग्यो मलाई चाहिँ। अब हजुर सन्देश पनि दियो।
राम्रो सन्देश पनि दियो होइन
अब यो नेपालभरि नै अब चाहिँ त्यस्तो अब चाहिँ अब सबैले गरेदेखि विकास त त्यसै हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा।
है। र अब हिजो राम्रो कार्यक्रम भयो, ऐतिहासिक कार्यक्रम भयो भन्नुभयो, तर धरान को चाहिँ अब 20 नम्बर वडा होइन त, वडा अध्यक्षहरू चाहिँ त्यति देखिएन भन्दा पनि देख्नै देखिएन, के भन्नुहुन्छ यसलाई?
सबैले यसो गरेको भए। हजुर हजुर हजुर, हिजो खै वडा अध्यक्षहरू त अब आउनु पर्ने त हो, अब खै अब के भएर आएन अब।
यो त हाम्रो 20 नम्बर वडा होइन त, यो आयो आरा धरान।
हजुर हजुर, 20 नम्बर वार्डको चाहिँ आउनु पर्ने थियो, खै अब के भएर आएन, अब
गाडी पो भेट्नु भएन कि
गाडी पो भेटेन कि अब के भयो। अब आउनुपर्ने त हो, अब यत्रो कार्यक्रम हुँदा होइन, अब आफ्नै वार्डको चाहिँ यत्रो चाहिँ अब संरचनाहरू बनाइरहेको छ होइन।
है?
अब यो त रमाइलो चाहिँ अब ऊ पनि हो। अब फेरि अब इतिहासै भयो कि अब यो धरान नाम अब केले भएको रहेछ भन्ने कुरो चाहिँ अब प्रष्ट अब देखियो नि त तपाईँको।
हो, कसरी भयो त होइन? हो
अब भविष्यमा चाहिँ सबैले हेर्ने भयो नि त, अब नाता नातिनी पलाती खलाती सबैले हेर्ने भयो नि त तपाईँको यो।
हो,
अब यस्तो रहेछ है भन्ने अब चाहिँ अब पछि पछि त अब आएर काट्ने त हुँदैन होला सायद, अहिले नै छैन होइन।
अहिले नै छैन नि। हो
अब 2-4 वर्ष पछाडि त अब यो हुँदै हुँदैन होला सायद होइन। अब यस्तो
हो, यो के गरेको भनेर अहिले नै धेरैजना नानीहरूले सोध्नुहुन्छ होइन।
हो, नानीहरूलाई त थाहा पनि हुँदैन होला तपाईँको।
हो, अब
त्यसले गर्दा अब यो त इतिहासै हुन्छ। अब यो चाहिँ यस्तोमा चाहिँ अब खै अध्यक्षहरू त अध्यक्ष अब यो त 20 नम्बरको चाहिँ आउनुपर्ने थियो,
है आफ्नो वडा हो नि त
आफ्नो वडामा चाहिँ अब यस्तो कार्यक्रम हुँदा त आउनुपर्ने हो। अब खै अब के भएर अब काम विषयले पनि हुनसक्छ, अब नआउने अब चाहिँ अब के हो, अब त्यो त अब हामीले चाहिँ भन्नु सकिँदैन हजुर।
है। अब धरानको जनताहरूले कति अब आश गरेको थियो नि त होइन, वडा अध्यक्षहरू आउनुहुन्छ हो, अनि अब उहाँहरूलाई पनि केही भनौँ भन्ने पनि थियो होला होइन।
हजुर आउँछ होला भन्ने चाहिँ हो,
अब हुन्छ नि त कार्यक्रममा उहाँहरू।
त्यही त हो नि। हजुर हजुर, कार्यक्रममा चाहिँ त्यही त केही अब चाहिँ अब यस्तो सम्मान गर्ने अब ऊ पनि हुन्छ होइन।
हो,
खै के हो अब यो त कुरा बुझ्नु गाह्रै छ। पार्टी पार्टीको चाहिँ अब सिस्टमहरू अब चाहिँ उहाँहरू अब चाहिँ पार्टीले अब गर्दा नआएको हो कि होइन, नआउनु अब त्यो पनि हुनसक्छ।
गाह्रै छ। हो, अब होइन पार्टी त छ नि, आफ्नो ठाउँमा छ होइन।
त्यही त यो आफ्नो ठाउँ बनाउनु त पार्टी नचाहिने हो मेरो विचारमा नि। जुनसुकै पार्टीले पनि गर्नुपर्ने हो कि यो त अब सबैले सहयोग गर्नुपर्ने हो नि त। आफ्नो ठाउँ बनाउनुलाई त यसरी अब चाहिँ अब भनौँ न बिना बजेटमा यत्रो चाहिँ अब ऊ बन्छ भने सबैले सहयोग पो गर्नुपर्ने त।
हो
त्यहाँ त अब चाहिँ हुँदैन भनेर कुरा काट्नु त नहुने हो यो त होइन। अब यो भएन त्यो भएन भन्नु त नहुने। अब त्यो नभएकोलाई पनि अब बडो अब चाहिँ टुटीफुटीलाई होइन के अरे अब कसरी गर्ने, अब त्यो सरसल्लाह दिएर झन् अगाडि बढाउनु पर्ने ठाउँमा अब खै अब चाहिँ देखाइ पर्छ, देखाइ नपरेपछि त गइगयो नि गाह्रो।
हो हो, देखाइ नपरेपछि त के भन्ने, गाह्रो भयो नि होइन?
अब यो होइन उहाँहरूले नगरे पनि अब हाम्रो मेयर सरले त अब चाहिँ अब धरानलाई त अब बनाउँछ नै होला जस्तो लाग्छ। यत्रो बनिसक्यो होइन, अझै अब चाहिँ अब बनाउनु त कसिँदै हुनुहुन्छ, थाक्नु भएको छैन।
हो, थाक्नु भएको छैन होइन?
अब खै अब एक दिन छुट्टी पनि बस्नुहुन्न, शनिबार अब आज
हो, शनिबार भयो, सार्वजनिक छुट्टीमा पनि बस्नुहुन्न।
भेटार अब कहाँ पुग्नुभयो, अब चाहिँ फोहोर मैला टिप्दै त्यस्तो मान्छेलाई अब चाहिँ अब सहयोग नगर्ने भनेपछि अनि कहाँसम्मको चाहिँ अब पार्टीको चाहिँ अब के अरे अब अध्यक्षहरू अब यस्तो नहुनुपर्ने हो।
हो,
यस्तो अब आफ्नो ठाउँ बनाउनुलाई त सहयोग गर्नै पर्ने थियो कि
पार्टीबाट होस् होइन, जहाँबाट पनि यो ठाउँ बनाउँछु भनेरै आएको
ठाउँ बनाउनुलाई त। अनि उनीहरू पनि अब यही बनाउँछु भनेर नै भएको होला नि त, हामी यस्तो गर्छु उस्तो गर्छु भनेरै हुन्छ नि त। अब यो भोट लिने बेलामा त अब सबैले अब म यो फल्ना ठाउँ यसरी बनाउँछु, यो रोड बनाउँछु, यो पार्टी बनाउँछु, यो भवन बनाउँछु भनेर नै भएको हुन्छ नि त, बाटो बनाउँछु होइन।
हो। हो,
तर अब चाहिँ खै अब बनाउनु लाग्दा चाहिँ अब सहयोग त गरेन फेरि। अनि भनेपछि अब खै कुन खालको अब चाहिँ अब ऊ चाहिँ अब भनाइबाट भएको हो,
कसरी विश्वास गर्ने हो है?
त्यही त विश्वास।
अब चाहिँ सोच्नुपर्छ।
अब 84मा त सोच्नै पर्ने अवस्था आयो कि हजुर। अब देखिसक्यो नि त, अब पार्टीहरू अब चाहिँ सबै अब बाजाबाज मात्रै गर्छ। अब देश बनाउनुलाई त सबैलाई परेर बनाइदिए पो अब ल है, जसलाई हाल्ने पनि अब हामी मनपर्ने मान्छेलाई अझै लगाउँ भन्ने हुन्छ नि त। तर अब त्यसरी नहोला जस्तो लाग्यो कि तपाईँको। अब त्यो पार्टी सिस्टममा गएर अब चाहिँ अब ठाउँ आफ्नो ठाउँ चाहिँ अब विकास गर्नु चाहिँ अब नचाहने खालको भयो त, त्यस्तो त नहुनु पर्ने हो।
देखिएन।
आफ्नो ठाउँ बनाउनुलाई त होइन, अब त्यत्रो भोट लिएर तपाईँको अब जितेर आएका मान्छेले त होइन पछि मलाई लाज हुन्छ हो, यसरी त अब लाग्नुपर्छ, यो ठाउँ त बनाउनुपर्छ भन्ने चाहिँ हुनुपर्ने थियो, त्यो भएन कि तपाईँको।
हो,
खै के हो,
फेरि फेरि पनि घर दैलो, जनताको घर दैलोमा जाँदा होइन।
त्यही त लाज पनि हुन्छ नि त फेरि। अब यसरी अब तपाईँहरूले नै देखिरहेछ होइन, त्यस्तो अब सहयोग गरेको छैन, अब ठाउँ चाहिँ अब विकास गरौँ यस्तो फ्रीमा अब हर्कसँग मेयर सरले अब फ्रीमै यस्तो बनाउँदै आउँदा अब ओहो यसरी पो हुने रहेछ भनेर सहयोग गरिदिएको भए अझै अझै बढी हुन्थ्यो होला नि त तपाईँको, होइन र?
हो
अब सहयोगै नगरेपछि उहाँ एक्लै तातिएर पनि अब धन्न त्यत्रो बनिरहेछ, अब जे होस् अब श्रम भइरहेकै छ होइन।
हो,
मलाई जहाँसम्म लाग्छ खै अब 84 पछाडि त अब साथीहरू त खै कुन त नि
सोच्नै पर्ने है त।
धरानमा चाहिँ अब गाह्रै होला जस्तो लागिरहेछ। अब अरू ठाउँमा त अब भन्नु सकिँदैन, यो ठाउँमा चाहिँ अब सबैले अब देखिरहेकै छ।
हो, आफ्नो ठाउँको त थाहा हुन्छ,
अनि तपाईँको खोइ त नि अब कहीँ केही अब चाहिँ अब चाहिँ चुइनै अब गर्नु दिँदैन त। अनि आफ्नै उनीहरू आफ्नै धुनमा मात्रै हिँड्छ। अब यो विकासको लागि अब यसो लाइफ परि आएको भए त अरू पार्टीलाई पनि अब ओहो गर्दो रहेछ भन्ने हुन्थ्यो नि त। त्यो हुँदै भएन कि तपाईँको, खै के हो के हो, देखिएन।
यहाँ चाहिँ देखिएन
त्यसले गर्दा अब भोट पनि अब विचार गर्नुपर्ने पो भइसक्यो अब त, के हो के हो।
है।
हजुर,
र अब यति राम्रो काममा पनि अब सपोर्ट देखिएन होइन।
अनि सपोर्ट दिनुपर्ने हो
सपोर्ट भन्दाखेरि दल्लिनै पर्छ, घोटिनै पर्छ भन्ने होइन क्या, आएर सहभागी होइन, सहभागी भएर एक शब्द दुई शब्द बोलिदिनु पनि हो।
होइन? सहयोग हजुर हजुर बोलिदिएर अनि पुग्छ त, त्यही पनि ओहो धेरै सहयोग पो हुन्छ त त्यति बोल्दा पनि। तर अब बोल्नु पनि आउनु भएन, अब के हो के हो खै
यहाँ त देखा पर्न नै गाह्रो होइन,
देखाइ पर्दैन तपाईँको। खै हिजो देखाइ परेन त नि कोही त्यत्रो कार्यक्रममा अब देखा त पर्नु पर्ने नि त। अब के हो के हो खै अब यो कुरा बुझ्नु गाह्रो छ तपाईँको।
ए गाह्रो छ है। ए
अब 84 पछाडि अब साथीहरू अब लाजले अब भोट माग्नु नि लाज लाग्छ होला नि त, सबैले भनिहाल्छ खै अब के गर्यौ त तिमीहरूले भनिहाल्छ होइन।
क्वेसन सोधिहाल्नुहुन्छ होइन, एन्सर चाहिँ रेडी गरिराख्नु।
त्यही त क्वेसन अब जनताले त भोट त अब क्वेसन त अब आइहाल्छ नि तपाईँको।
हजुर
यस्तो अब कसले के गर्यो भन्ने कुरा त अब क्वेसन आइहाल्छ नि तपाईँको।
हो, त्यो त अवश्य पनि होइन, जनताको अधिकार हो।
हजुर, अधिकार हो हाम्रो। अब चाहिँ अब सबै मिलेर अब गर्नुपर्नेमा नगरेपछि अब मान्छे हेर्नै पर्ने अवस्था आयो कि तपाईँको।
हो
पार्टी अब चाहिँ अब हेरेर भएन, अब कसले काम गर्दो रहेछ अब देखिसक्यो होइन। हामीले त अब धरानमा त अब स्वतन्त्रभन्दा अरूलाई त अब दिनै नहोला जस्तो पो भइसक्यो त। अब हेर्दै अब चाहिँ के गरेको गरेको म त छक्कै परेँ,
है।
त्यस्तो खालको चाहिँ भइरहेछ खै।
ल दाइ काम सकेर फर्किनु भएको कि?
हजुर, म त काम सकेर फर्केको, अब घरतिर पो जान लागेको।
ए घरतिर होइन। ल दाइसँग मिठो कुराकानी र आश बहादुर गुरुङ दाइसँग मैले कुराकानी गरेँ है।
हजुर, हस् त।
उहाँ पनि अब यहाँ चाहिँ हिजो चाहिँ सम्मानित हुनुभएको थियो नि त, किनभने यहाँ उहाँ चाहिँ पर निशाने ट्याङ्कीमा चाहिँ उहाँको ड्युटी नै छ नि त, पानी खोल्ने होइन, यहाँ जनताको घर घरमा पुर्याइदिने। त्यसै गरी उहाँले नै त्यो ट्याङ्कीको लागि आफ्नो कमाइ गर्दै गरेको ठाउँ पनि दिनुभएको हो है। र त्यही भएर उहाँलाई सम्मान पनि गरियो। र अहिले चाहिँ हेर्दै हुनुहुन्थ्यो कि यहाँ माथिबाट आरा धरानलाई, आरा धरानसँगै कछुवा सोलु दुधकुण्ड पोखरीमा चाहिँ कछुवा लगाउनु भएको छ, कछुवा हेर्दै हुनुहुन्थ्यो। अनि उहाँसँग कुराकानी गरेँ, उहाँको प्रतिक्रिया लिएँ होइन, एकदमै खुसी लागेको छ। र रोजन दाइले चाहिँ अब मलाई पनि सम्मान गर्नुभएको थियो होइन, मिडियाकर्मी को तर्फबाट, र उहाँलाई हिजो चाहिँ धन्यवाद दिन पाएको थिएन होइन। र आज चाहिँ यही भिडियो मार्फत म पनि र रोजन दाइलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी श्रमदाताहरूलाई पनि होइन, मेयर हर्क साम्पाङलाई त अब धन्यवाद दिइराख्नु पर्दैन, उहाँले गर्दा नै अब यो सबैभन्दा सुरु भएको हो। त्यसपछि दाताहरू होइन, श्रमदाताहरू जोडिनु भएको हो नि त। अनि त्यसपछि रोजन दाई होइन, रोजन दाईपछि हामी जोडिने मौका पायौँ र यहाँको बारे जानकारी दिने मौका पायौँ होइन, जानकारी दियौँ। र त्यही भएर नै रिपोर्टिङको क्रममा नै उहाँहरूले हामीलाई हाम्रो काम हेरेर होइन हामीलाई सम्मान गर्नुभयो र एकदमै खुसी लागेको छ। तर सम्मानको कुराकानी गर्दा चाहिँ हामीले चाहिँ हामी सम्मान पाउँछौँ, पुरस्कार पाउँछौँ भनेर चाहिँ पक्कै पनि रिपोर्टिङ गरेको होइन है। अब धेरैजनाले भन्नुहुन्छ पैसा होइन, पैसा भन्नुहुन्छ, पैसा पनि त्यति धेरै हुँदैन, अब भ्युवर्सको आधारमा नै हुन्छ नि त युट्युबमा होइन। तर पनि आफ्नो इच्छा होइन, आफ्नो यो पेसा पनि हो क्या, त्यही भएर सबैको पेसालाई सम्मान गरौँ र पैसाकै लागि कुद्यो होइन, धेरैजनाले भन्नुहुन्छ नि त यति दुःख गर्नुपर्छ है, त्यत्तिकै चाहिँ पैसा आउँदैन है यो क्षेत्रमा पनि। र जतिले दुःख गर्नुहुन्छ उहाँहरूको पैसा आउँछ र जतिले अल्छी गर्नुहुन्छ उहाँहरूको पैसा आउँदैन, यस्तो छ है। मैले जानकारी दिएँ। र अहिले चाहिँ साँझ पनि पर्यो, यहाँ टार्जन दाइ हेरिराख्नु भएको छ र आफ्नो फेस देखाएर गर्दा चाहिँ एकदमै हात गल्ने बानी नभएर पनि होला होइन, बिस्तारै बानी गर्दैछु। र सबैजनाले आफ्नो प्रतिक्रिया राखिदिनुहुन्छ र राखिदिनु होला, कसैले के भन्नुहुन्छ कसैले के भन्नुहुन्छ होइन, सबैको प्रतिक्रियालाई स्वीकार्नुपर्छ र सबैको कामलाई सम्मान गरौँ है। र त्यसपछि अरूलाई सम्मान दिएपछि मात्र आफूले सम्मान पाइन्छ, त्यो पनि नबिर्सौँ। र आफू चाहिँ सम्मान खोज्ने र अरूलाई चाहिँ सम्मान गर्न नजान्ने भयो भने चाहिँ कहिले पनि आफूले सम्मान पाइँदैन र अरूबाट सम्मान पाउने आश पनि नगर्दा हुन्छ है। यो भन्दै आज चाहिँ श्रमदान चौताराको काम देखाएँ है, त्यो सँगै गोर्खा चौतारीको छोटो र आरा धरानमा आएर कुराकानी गरेँ। र आज पनि साँझ पर्यो र दिन छोटो भएको छ नि त, रमाइलो कुराकानी, कामको कुराकानी र धरानको विषयवस्तुमा कुराकानी गरेँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि भोलि अब अवश्य पनि यो बारे जानकारी दिने नै छु भन्दै आजलाई भने बिदा भएँ। हस् त, नमस्ते।